मुन्तला मुन्तला सुन्तलाको भाइ मुन्तला हेरौँ है त, खतरा फलेको नि त। मलाई पनि यस्तै रहर लागेर मैले पनि ल्याएर रोपेको, तर मेरोमा चाहिँ भएन क्या यस्तो राम्रो। ल हेर्नु त, खतरा फलेको छ।
यो पको पनि खाएन। भो म त माथि थोरै खाइनँ।
हामी अर्को घरको माउलोमा सरेका छौँ, कान्छी माइजूको कान्छा मामीहरूको माउलोमा सरेको।
खाँदिनँ अब कान्छी यत्रो नखाने।
आज खाजा खाँदा खाँदा यो कफी।
आधादेखि छोरा उनी खाने।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा। आज 2082 सालको फागुनको टक्क 21 गते भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो, आज चाहिँ एकदम दह्रो नेपाल हाँक्न सक्ने चलाउन सक्ने जनप्रतिनिधि छान्ने दिन है। त्यसैले गर्दा अब हामी चाहिँ लगभग लगभग म चाहिँ रेडी भइसकेको होइन। अनि त्यसपछि के भनौँ न, अब त्यस्तै हो, जस्तो भिडियो बनायो भने तपाईँहरू त हेर्नै हुन्न होइन, कमेन्ट गर्नु। अस्तिको एउटा भिडियोले थोरै प्रभाव पारे जस्तो तपाईँहरूलाई कमेन्ट चाहिँ आउनु थालेछ है। ल त्यस्तै हो, अब हामी चाहिँ लगभग तयारी भइसक्यो, खानासाना खाइयो अनि ब्रस गरिसकेँ, अनि घाम लागिरहेको छ, पानी पर्छ कि भनेको पानी नपरेर सुन्तलाहरूको हालत यस्तो छ है, सुन्तलाहरू सब मरिसकेको छ, अब मान्छे पनि मरिन्छ जस्तो हुँदैछ।
म पनि आएँ।
अनि तपाईँ चाहिँ के हो,
नाइ, अब म चाहिँ यहाँनिर कपाल धोएर,
टाउको साउको धोएर आएको छ
टाउको होइन नुहाएकै हो, तर एक प्रकारको नुहाएकै हो साथीहरू, नुहाएकै हो साथीहरू।
नुहाएको अरे? अनि के सुक्छ त,
अब लुगा लाउने हो चट्ट अनि जाने हो साथीहरू, भोट हाल्ने हो।
कहाँ जाने भोट हाल्नु? लु लु छिटो तयार पर, आज त खतरा जनप्रतिनिधि छान्ने दिन हो। अब उसले पनि खतरा जनप्रतिनिधि के अरे प्रतिनिधि छान्छ होला, विश्वास लागिरहेछ मलाई पनि। अब ल है साथीहरू, ल अब हामी चाहिँ जान लागेको, तपाईँहरू कहाँ कहाँबाट के के कता कता भोट हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ बाँकी छौँ, गाउँको साथीहरूले चाहिँ भोट हालिसक्नु अरे होइन, अहिले मलाई फोन गर्दै हुनुहुन्थ्यो। अब हामी पनि जान जान लाग्दैछौँ। अनि त्यस्तै हो, अब विशेष आज चाहिँ के भन्छ नि त्यो मासु भातमा नबिकी, त्यसपछि त्यो पैसामा नबिकी, के भन्छ नि त्यो मासु भातमा नबिकी, त्यसपछि त्यो पैसामा नबिकी खतरा आफूलाई मन परेको प्रतिनिधि चाहिँ आज छानेर चाहिँ तपाईँहरूले चाहिँ भोट गर्नु होला। अब हामी पनि झर्न लागेको, हामी चाहिँ खतरा भोट हाल्ने नि आज, के अरे त्यो ब्यालेट पेपर पट्याएर हामी चाहिँ बक्समा भोट हाल्ने। तपाईँहरू के केमा हाल्ने होइन, माटो ढुङ्गा अब त्यो के के मादल सादल तपाईँहरू के केमा हाल्नुहुन्छ मलाई त थाहा भएन। म चाहिँ सिधै गएर आज बाकसमा हाल्ने हो। ल अब हामी तयार पर्दैछौँ। यो परिवारले चाहिँ यहाँ माथि घरमाथि बसेर हामीले स्वागत गरेको होला यिनीहरूले, तर घर हगेर चाहिँ ढुटो बनाउँछ र त्यो त बिजोग छ त। ल अब यस्तै छ, अब खुट्टा सुट्टा धुनु पऱ्यो नि त होइन, खुट्टा धुन्छु, त्यसपछि कपडा लगाउँछु, कपडा लगाएर हामी जाने। हामीलाई यहाँबाट लगभग अब बाइक पुरै त्यहीँसम्म जानु दिँदैन होला, लगभग एक घन्टा, एक घन्टा त होइन आधी घन्टा जति लाग्छ। अनि त्यसपछि हामी चाहिँ ठाक भोट हाल्ने अनि एकदम दह्रो जनप्रतिनिधि छानेर अनि हामी चाहिँ के जनप्रतिनिधि भन्नु, अब त हामी त विशेष प्रधानमन्त्री छान्न हिँड्न लागेको आज त। देश हाँक्न सक्ने राम्रो के भन्छ अरे प्रधानमन्त्री छान्नलाई हिँडेको। अब हामी जान लागेको, तपाईँहरू पनि ल छिटो छिटो गरेर भोट हालिहाल्नु है, के केमा हाल्ने तपाईँहरू हाल्नु, हामी चाहिँ बाकसमा हाल्ने, अरू कुरा केही जान्दैनौँ। ल है त, ल भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। आज हाम्रो दिनभरिको क्रियाकलाप के के हुन्छ, सायद अब भोट हालेको त देखाउनु पाइँदैन, त्यहाँ नजिक मोबाइल नै लानु पाइँदैन होइन। अनि बाटोतिर अब को कोसँग भेट हुन्छ के छ त्यो चाहिँ तपाईँहरूलाई देखाउनेछु। ल भिडियो अन्तिमसम्म हेर्नु होला। ल गाइज म चाहिँ रेडी भइसकेँ, अब हिँड्न लागेको। यहाँबाट चाहिँ म एक्लै जानुपर्छ परसम्म तलसम्म। अनि त्यसो तलतिर चाहिँ आमा र मेरो गर्लफ्रेन्ड चाहिँ तल झर्छ। अनि बाटो अप्ठ्यारो छ नि त, यहाँ सानो बाटो छ कि यस्तो, अनि त्यही भएर यहाँ चाहिँ म एक्लै जान लागेको। अब ल हामी चाहिँ हिँड्यौँ। आजको अब विशेष खतरा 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 प्रधानमन्त्री छान्नको लागि हामी हिँडेको। अब ल गाइज मेरो चाहिँ घरबाटको यात्रा सुरु भयो है। अब हामी तिनजना छौँ आज, तिनजना कान्छी बहिनीको चाहिँ नामावली छैन रहेछ।
अब अरू अरू बहिनीहरूको थियो, उनीहरूको चाहिँ अब उता अहिले घर घरतिर छ उनीहरू। अब यो चाहिँ मेरो यस्तो बाटोबाट निस्केर सानो बाटो छ होइन, बाटो यो अलिक सफा गर्नुपर्ने छ। यो बाटो चाहिँ ढुङ्गा ढुङ्गा छ है। ल म चाहिँ ठुलो बाटोमा निक्लिसकेको छु। अब भने हाम्रो यात्रा सुरु कहाँ भन्दाखेरि पशुपति मावि, हाम्रो विशेष सेन्टर भनेको पशुपति मावि डाँडा गाउँमा हो है। त्यही डाँडा गाउँमा गएर चाहिँ हामीले चाहिँ आज विशेष खतरा मान्छे, निडर, कोहीसँग नडराउने, विदेशीसँग नझुक्ने, या दम भएको मान्छे चाहिँ आज हामी छान्न चाहिँ जाँदैछौँ। डराउने, विदेशीसँग नझुक्ने, या दम भएको मान्छे चाहिँ आज हामी छान्न चाहिँ जाँदैछौँ। कस्तो तातो गर्मी बढिसकेको छ होइन, एकदम गर्मी गर्मी छ है। हाम्रो त्यो सुन्तलाको हालत यस्तो छ, पानी नभएको कारण हो यो सब। पानी परेको छैन, अनि पानी नपरेकोले यस्तो हालतमा छ सुन्तलाहरूको। अब आमा चाहिँ यहाँ झर्ने हो होइन, आमा र मेरो गर्लफ्रेन्ड चाहिँ अनि लिएर टक्क जान्छौँ। ल भिडियो हेर्दै गर्नु होला। ल आमा चाहिँ आइसक्नु भयो हाम्रो। अब विशेष मान्छे आउनु बाँकी छ, मेरो गर्लफ्रेन्ड चाहिँ आउनु बाँकी छ। कति ढिलो गर्यो, माथि आउँदैछ जस्तो छ। हामी चाहिँ गएर फर्किहाल्ने हो। टक टक दुई ठाउँ मजाले चाहिँ हामी चाहिँ के गर्ने, भोट हाल्ने, टक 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 गरेर भोट हाल्ने। अनि त्यसपछि फरक्कै फर्केर आइहाल्नु भने।
मलाई बाइकमा आउँछ भनेर टिप्प लागि आइरहेको छ।
लु गर्लफ्रेन्ड पनि आइपुग्यो अब चाहिँ। ल अब हामी तिनजना जाने, फरक्कै फर्केर आउने।
म बस्नु अगाडि मम्मी बस्नु भए बस्नु।
लु गाइस हामी हिँडेको है, गयौँ अब।
अबको भिडियो सुरु हो, स्टार्टै हो
ल हाम्रो बाटो पनि यस्तो छ, यो बाटो, यो गाउँघरको बाटो। अब यो बाटोमा चाहिँ विशेष आज चाहिँ हामीले पुरै कालो पत्रे गरिदिने मान्छे छान्न आँटेको। कालो पत्रे गरिदिने, पिच गरिदिने मान्छे छान्नलाई हामी हिँडेको साथीहरू। बाटोको हालत यस्तो छ नि त है, अनि त्यस कारणले
बाइकले जानु पाइँदैन होइन त, बाहिर जानु।
होरतिर राखिजानुपर्छ होला। ल गाउँघरको बाटो यस्तै छ।
र पुल नल्याएको अलिकति
अनि यही बाटो नराम्रो भएकोले त हामीले खतरा नेता छान्न आँटेको आमामामा तिनजनालाई पनि। अनि बाटो चाहिँ पिच गर्ने मान्छे छान्न लागेको, हेरौँ कतिको सफल भइन्छ। भोलि पर्सि चाहिँ यो बाटोमा चाहिँ पुरै कालो पत्रेको र सानो न न न न न न कुदाउनुपर्छ, या या गर्दै
अहिले नि त्यसो सिकाउनुपर्छ के।
त्यसरी कुदाउनुपर्छ यो बाटोमा भोलि पर्सि। ल साथीहरू, हामी चाहिँ भोट हालेर आइसक्यौँ होइन। मेरो त यो नङ्ग्रामा यो हातमा लगाएको पनि गइसकेको छ, अलिअलि छ है, अलिअलि छ है, अलिअलि थोरै देखिन्छ। अनि सबै मोबाइलहरू यहीँ छोडेर गएको, मोबाइललाई नपाइने त्यसैले यहीँ छोडेर गएको थियौँ। अनि अहिले भर्खर आएर मोबाइल झिकेँ, ठ्याक्क ठ्याक्क यहाँ चिया पनि ल्याइदिनु भयो माइजूहरूले। उहाँ पनि चिया खाँदै हुनुहुन्छ रोटी परेर। हामी चाहिँ माउलोमा छौँ। यता मामाहरूको भाँडाकुँडा अनि चिया छ यहाँ, चिया खाँदैछौँ हामी चाहिँ। अब चिया खाइसकेर अनि त्यसपछि खाने कि पिउने भन्छ यसलाई, पिइसक्ने, त्यसपछि चाहिँ निस्किने हामी। ल साथीहरू, हामी चाहिँ अब खाजा खाँदैन, अघि चिया खायौँ होइन। चिया खाएर पनि माइजूहरू चाहिँ जबरजस्ती खाजा बनाउनु भएछ है, खाजा अगाडि राखिएको छ। अनि अब खाजा खान लागेको, आमा चाहिँ बिराम बिराम हुनुहुन्छ अनि खानु मानिराख्नु भएको छैन। मलाई चाहिँ एक बटुको ल्याइदिइराख्नु भएको छ अनि उहाँलाई उता उता त्यति।
मैले कति खाइसकेँ यहाँ, दुई चार गाँसै खाइसकेँ
कस्तो छ, मिठो है?
एकदम।
माउलोमा आएको, बुढो माउलोमा। अनि खतरा यो के के लगाएर पकाइदिनु भएको रहेछ माइजूले।
उसले चाहिँ चुपचाप खाँदैछ, खुवाम के खुवाम खाँदैछ अहिले।
मिठो छ नि त।
एकदम मिठो छ है हेर्नु साथीहरू खानेकुरा।
होइन, यो पनि धेरै छ तर।
उसलाई चाहिँ सुहाउने, म चाहिँ तातो सहनु सक्दिनँ, त्यही भएर पर्खिरहेको छु, यहाँ राखिरहेको छ अलिक सेलाउनुलाई।
त्यो धेर भयो के?
म चाहिँ तातो तातो खान्छु साथीहरू।
उसले चाहिँ एकदम तातो खान्छ, त्यही भएर तातो तातो उसलाई चाहिँ
यिन खान तयार भयो त अब त्यो।
खाइरहेको छ।
अहिले
हामी चाहिँ एकदमै उस खालको अपोजिट खालको छौँ क्या।
साँच्चै नै के आउनु त केही मिल्दैन त, के भएर बिहे गरी पठाइयो।
कसले बिहे गरेर पठायो नि?
उसलाई तातो तातो चाहिन्छ, मलाई चिसो चाहिन्छ, अनि मलाई चाहिँ के तरकारीहरू चाहिँ एकदमै फ्ल्यात्तै पाकेको चाहिन्छ, उसलाई चाहिँ काँच काँचै चाहिन्छ।
कागती पर्दैन माइजू, भइसक्यो। माइजूलाई के दुःख, माइजूलाई कति दुःख।
कागती तल थियो त, जुस पो
होइन भयो, जुस पनि भयो माइजू, भयो अब भयो माइजू, केही पनि नगर्नु।
सी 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 म खान थालेँ म पनि। ए माइजू जुस नबनाउलाई माइजू, मलाई त हामीलाई त।
खानु न अब तपाईँ, हजुर खानु तपाईँ, खानु खानु।
लागेको।
ल हामी चाहिँ खाजासाजा खायौँ, अनि खाजा खाइसकेर म चाहिँ यता मामीहरूको बारीतिर निस्किएको। अनि चाहिँ यो सुँगुरको मल बस्ने ठाउँ रहेछ। सुँगुर चाहिँ कत्रो ठुलो छ हेर्नु न, आमामामा हेर्नु न कत्रो ठुलो सुँगुर यो, हेर्नु त। राम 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 राम, एउटा भैँसी जत्रै, आमामामा गोरु जत्रै छ त। यो चाहिँ माउ पाल्न ल्याउनु भएको अरे मामीले धरानबाट। औ चुवाचे, आमा कत्रो ठुलो हेर्नु न। ल ल ल ल, यत्रो ठुलो सुँगुर छ। अब हामी चाहिँ निस्किनुपर्छ घरतिर, निस्किनेलाई भइसकेको छ। अब हामी चाहिँ निस्किन्छौँ घरतिर। ल अब हामी खाजासाजा खाइसक्यौँ है, अब निस्किनु भनेको। आमा भित्र गफ गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सैला मामाको घर। माथि मुन्तला टन्नै फुलिरहेको छ, अहिले म तपाईँलाई त्यही लगेर देखाउँछु। यता चाहिँ हाम्रो कान्छा मामाको घर। यता चाहिँ पुरै आँप फुलेर लटरम्मै छ। लिची पनि पाउलेको फुल्न लागेको होला सायद। लिची टन्नै पाउलेर फुलिरहेछ मतलब। टन्न टन्न फुलेको छ लिची पनि। एकचोटि हामी मुन्तला हेरौँ है त यहाँ माथि पसेर। मुन्तला मुन्तला सुन्तलाको भाइ मुन्तला हेरौँ है त। ल यो चाहिँ ड्रागन फ्रुट चाहिँ फलेको छैन रहेछ, यत्तिकै तन्द्रङ तन्द्रङ झुन्डी मात्रै आएको छ, यो फलेको छैन। अनि मुन्तला हेर्नु त, मुन्तला यस्तोमा रोप्नु भएको छ मामीले। आमामा ल हेर्ने मुन्तला फलेको है। ल हेर्नु खतरा फलिरहेको छ, कोही चाहिँ फुलिरहेको छ, कोही फलिरहेको छ। यो चाहिँ मुन्तला भन्छ यसलाई। आमामामामामा खतरा फलेको नि त। मलाई पनि यस्तै रहर लागेर मैले पनि ल्याएर रोपेको, तर मेरोमा चाहिँ भएन क्या यस्तो राम्रो। यहाँ चाहिँ यस्तो यस्तो फलिरहेको छ, खुइली पुरै दाना दाना गेडा गेडा फलिरहेको। ल हेर्नु यहाँ, ल हेर्नु त खतरा फलेको छ, खतरा खतरा। मुन्तला त्यस्तो राम्रो देखिएन है, मेरो क्यामेरा बिग्रेको छ हिजो आज। ल यो चाहिँ कतिवटा फलेको रहेछ भन्दाखेरि एक, यसले 2 3, यसले 4 5 6 7 8 9 10 11 12 15 दाना जति रहेछ। कोही अझै फुलिरहेको छ है, टन्न फुलिरहेको छ, फलिरहेको छ। ल अब हामी चाहिँ फर्किन लागेको है साथीहरू। यहाँ मुन्तला चाहिँ हेर्दै गरेको, मलाई पनि यस्तै फलाउने इच्छा छ तर फलिरहेको छैन। सुन्तला मुन्तला भन्छ भुइँमा रोपिदिएको।
यो पकाउनु खाएन।
खाएको नि।
म त
के खानु र
माथि थोरै खाइनँ।
हामी अर्को घरको माउलोमा सरेका छौँ।
खाँदिनको आमा अब माथि कान्छी यत्रो त नखाने, आजदेखि म रक्सी खान छाडेको,
कान्छी माइजूको, कान्छा मामीहरूको माउलोमा सरेको। आज खाजा खाँदा खाँदा यो कफी, खतरा कफी छ यहाँ। यहाँ चाहिँ खाजा दिनुभएको छ।
यत्रो नखाने, अलिकति खाने।
रात परिसक्यो। कति बजे घडीले?
म त खाएको छुइनँ,
घडीले 5 बजाउन आँटिसक्यो। ल ल ल, आज कतिखेर निस्किने होला।
होइन कि म त नाक लागेर नखाएको कि बिमारी भएर। आजदेखि अभिदेखि शम्भुदिनलाई हिजो होइन
यो खायौँ है त खाजा हामीले। साथीहरू, हामी चाहिँ घर आइसक्यो। हतार हतार भयो कि आज त के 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 अब माउलोतिर पुगेको होइन, बुढो माउलोतिर। अब बुढो माउलोतिर अब वल्लो घर पल्लो घर वल्लो घर पल्लो घर गर्दा गर्दै गर्दा गर्दै त्यत्तिकै रात पर्यो होइन।
अब कहिले हुँदैन। अब दुःखै छु।
अनि फुपै यता तलतिर अब माउलो बुढो माउलोतिर पनि विश्वास भयो उहाँहरूलाई पनि, किनभने अब घर आउनै पर्ने। हामी चाहिँ हतार हतार गर्दै घर आइहाल्यौँ।
तर बसौँ, साइली माइलीलाई आज बसौँ भनेको थियो, साइली मामी गइरहेको।
अनि साइली माइजू पनि खिन्न मान्दै हुनुहुन्थ्यो। अनि कान्छी माइजू पनि, मामाहरू चाहिँ परतिर बसिराख्नु भन्दै परतिर गइजानु भएको थियो। अनि आउनै पर्ने, हामी चाहिँ घरतिर आइहाल्यौँ। अनि माथि फुपैहरूकोमा मामीहरूकोमा त्यहाँ पनि पसिएन। अनि घर आइसक्यौँ। हामी चाहिँ एकदम
अब सुखी भयो।
हामीलाई मन परेको मान्छेलाई भोट हालेर हामी चाहिँ आइसक्यौँ घरमा होइन। अब कतिखेर भयो? पुरै राति भयो क्या, राति आइपुग्यौँ हामी चाहिँ। बिहान कति बजी हिँडेको होला भन्दाखेरि लगभग 10 बजीतिर हिँडेको, अहिले 6:30 बजीतिर घर आइपुग्यो। टाढो त होइन, आधी घन्टाको बाटो। लगभग लाइन बस्दा नै मेरो त 1.5 घन्टा झन्डै 2 घन्टा जति बितिहाल्यो होइन, लाइनमा पर्यो। अब मोबाइल चाहिँ लानै पाइएन, बाइक पनि यहाँ माथि नै राखेको, मोबाइल पनि त माथि नै छोडेर गएको, त्यस कारणले पुरै भिडियो बनाउन पाइनँ। अनि हामीलाई चाहिँ मोबाइल लाने अलाउड थिएन होइन। अनि त्यसपछि बाटो बाइक पनि त्यहाँ नजिकमा लाने अलाउड थिएन। अनि त्यस कारणले हामी चाहिँ हिँड्दै गयौँ बाटोमा, माथि माइजूहरूकोमा मामाहरूकोमा चाहिँ बाइक राखेर हिँड्दै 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 गइयो। अनि त्यसपछि यसो भोटसोट हालियो। अनि त्यसपछि राति आइयो। अब तपाईँहरूले चाहिँ कता कता कसलाई चाहिँ भोट हाल्नै भयो होला सबैजनाले। अनि तपाईँहरूले चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, अनि कसलाई भोट हाल्नुभयो भनेर भन्नुहोस् त भन्दिनँ होइन। यो भनेको आफ्नो अधिकारको कुरा, गोप्य मत हो होइन। ल, र पब्लिक पनि गर्न खासै मिल्दैन, त्यसैले ल आजको भिडियो चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। त्यसपछि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, भिडियो पनि लाइक गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।